यो निकाल्नु पाए हुन्थ्यो नि यतापट्टि सबैजना बरु।
यसलाई निकाल्नु यही भत्काउने हो।
लाजिमपाट एउटा बनाउँदै गरेको घरमा चाहिँ त्यहाँ काम गर्ने मजदुर चाहिँ यतापट्टि बालुवा थुपारेको रहेछ साइडपट्टि। त्यो बालुवामा एउटा थुपारेको एउटा सटर जस्तोमा चाहिँ त्यसो गाह्रो चाहिँ भत्कियो, बालुवाले प्रेसर गरेर भत्किँदाखेरि उतापट्टि काम गर्दै गरेको एकजना चाहिँ कामदार चाहिँ पुरिएको अवस्थामा हामीलाई खबर आयो। त्यसपछि यहाँबाट हामी स्थानीयवासी र प्रहरी तुरन्त गएर उद्धार कार्य गरेर लगभग 45 मिनट उद्धारपछि उसलाई सकुशल उद्धार गरेर अहिले चाहिँ वीर हस्पिटल पठाइएको छ। हस्पिटलमा बुझेअनुसार उसको अवस्था सामान्य रहेको छ। उपचारको क्रममा हुनुहुन्छ। उसको खुट्टा चाहिँ हल्का भाँचिएको हो कि भन्ने छ, अन्य अवस्था सामान्य छ भन्ने कुरा।
कति 45 मिनट लाग्यो सर?
लगभग 45 मिनट लाग्यो हामीलाई, स्थानीयवासी र हामीले गरेर 45 मिनट लाग्यो।
भनेपछि हजुरहरूको यो एकदम द्रुत गतिको एउटा रेस्क्यु अपरेसन जस्तै भयो।
हजुर, यो अहिले चाँडै तुरुन्त गरियो, जुन चाहिँ मान्छेको ज्यान बचाउन सक्यो, एकदम राम्रै काम भएको छ।
अलिकति ढिला भएको भए के गाह्रै थियो सर?
ऊ त्यो च्यापेर अलिक ढिला भयो भने चाहिँ च्यापिसकेको अवस्थामा उसको मृत्यु पनि हुनसक्थ्यो, तर स्थानीयवासीले र हामी प्रहरीले एकदम चाँडो गर्नाले उसको ज्यान जोगाउन सफल भयो।
हस्, thank you sir.
हजुर, नमस्कार।
त्यो हेलमेट चाहिँ लगाइदिनु न, त्यो हेलमेट चाहिँ लगाइदिनु न।